Hello everyone, welcome back to my another new vlog. साथीहरू फेरि पनि तपाईँलाई मेरो न्यू भ्लगमा स्वागत छ। र साथीहरू आज म बेडा बाबा गइरहेको छु र अहिले म छु साथीहरू ठ्याक्क खुटिया नदी या खुटिया पुलमा छु साथीहरू। अहिले राति केही देखिरहेको नहोला, यता हेर्न सक्नुहुन्छ हल्का हल्का देखिरहेको छ खुटिया नदी। ठ्याक्क म अहिले खुटिया नदी छु साथीहरू। र अझ धेरै छ जानुपर्ने, भेडा बाबा पुग्नको लागि अझ धेरै बाँकी नै छ। र म एक्लै गइरहेको छु साथीहरू भेडा बाबाको लागि, सिर्फ तपाईँको लागि, किनकि भिडियो बनाएर हजुरलाई म देखाऊ भनेर गइरहेको छु। र आज साथीहरू चौथो दिन र भोलि चाहिँ लास्ट दिन हो साथीहरू, त्यसैले आज सेकेन्ड लास्ट दिन पनि हो। र बेडा बाबामा साथीहरू नाइटको भ्यू एकदमै राम्रो आउँछ भनेर म राति गइरहेको छु र राति रमाइलो पनि हुन्छ साथीहरू। त्यसैले यो भ्लग लास्टसम्म हेरिदिनु होला र बेडा बाबा पुग्न अझ धेरै नै बाँकी नै छ। सो साथीहरू अहिले म सानो बजार जस्तो ठाउँमा पुगेको छु। यता हेर्न सक्नुहुन्छ, मलाई नाम चाहिँ थाहा छैन यो ठाउँको नाम के हो भनेर, तर यहाँ सानो टाइपको हल्का ढाबा जस्तो टाइपको बजार छ। रेडी। सो गाइज हेर्न सक्नुहुन्छ म फाइनल्ली बेडा बाबाको मेन ढोका मन्दिरमा पुगिसकेको छु। र भ्यू हेर्न सक्नुहुन्छ बेडा बाबाको गाइज, त्यहाँ दामी छ र बाहिर बजार हेर्न सक्नुहुन्छ। अब म साथीहरू भित्र गइरहेको छु। त्यति साह्रो मान्छेको भिड त छैन साथीहरू, अहिले राति भएर पनि होला। लाइटिङ चाहिँ दामी छ साथीहरू। सो साथीहरू अब तपाईँहरूलाई म मेला भएको ठाउँतिर लग्छु। लाइटिङ चाहिँ एकदमै दामी छ साथीहरू। र पछाडि हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ बेडा बाबाको मार्केट, जहाँ प्रसादहरू, मालाहरू र विभिन्न थरीका सामानहरू बेच्न राखिन्छ। सो गाइज हेर्न सक्नुहुन्छ चर्का, यता चर्का साथीहरू बलुन फुट्दैछ, हेर्न सक्नुहुन्छ। र यता डान्स पनि भइरहेको रहेछ साथीहरू। ठ्याक्क म आउने बित्तिकै के हो एउटा म्युजिक नै अफ भयो त। अब साथीहरू तपाईँहरूलाई म तालतिर लगिरहेको छु। ड्रागन। अब म तालतिर गइरहेको छु। यता पनि हल्का दामी टाइपको रोड रहेछ, पहिला चाहिँ हल्का अफ अन्त पिच रोड थिएन। यता हेर्न सक्नुहुन्छ गाइज, ठाउँ ठाउँमा फोटोसुटको लागि दामी टाइपको बनाएको छ। र यता हेर्न सक्नुहुन्छ गाइज बोट र तालको बिचमा हेर्न सक्नुहुन्छ साथीहरू ब्युटिफुल मन्दिर। सो साथै तपाईँले मैले देखाइसकेँ बेडामा भएको आइटम डान्स, जसको टिकट थियो 150 रुपिस साथीहरू। सो साथीहरू अहिले म खुटिया नदीमा पुगिसकेको छु र अब म यहाँबाट घर गइरहेको छु साथीहरू। पछाडि हेर्न सक्नुहुन्छ जोकर ताल। यो तालबाट जोकर ताल भयो भने चाहिँ जोकर तालको जङ्गलबाट भएर मैले धनगढी जानुपर्ने हुन्छ साथीहरू। एकदमै रमाइलो भयो र आज लास्ट दिन पनि रहेछ साथीहरू। मैले सोचेँ आज सेकेन्ड लास्ट दिन होला सोचिरहेको थिएँ, तर आज लास्ट दिन रहेछ। यता हेर्न सक्नुहुन्छ गाइस, 10 बजेर 45 मिनट भइसकेको छ।